नमस्कार, डाफी टिभीमा तपाईहरुलाई स्वागत छ। आजको विषय अर्थतन्त्रको संकट टार्न अर्थमन्त्रीका टालटुले योजना रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थतन्त्र गम्भीर संकटमा परेको भन्दै पत्रकार सम्मेलन गरेको भोलिपल्ट अर्थमन्त्री जनार्दन शर्माले स्पष्टीकरण दिए। केही मानिसहरूलाई श्रीलङ्का बनाउने चिन्ता छ, तर अर्थतन्त्र सही दिशामा गइरहेको छ। हामीले सुधारका विभिन्न कदम चालेका छौँ र थप चाल्दैछौँ। संकट टार्न चालिएका कदम सुनाउँदै उनले सर्वसाधारणलाई आश्वस्त पार्न प्रयास गरे। 9वटा प्रस्ताव मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन गर्न गृहकार्य भइरहेको भन्दै उनले भने, अहिले जसरी ठूलो संकट आयो, देशमा के के हुन्छ भनेर प्रचार गरिएको छ, अर्थतन्त्रलाई नियमित गतिमा चाल्न दिनुपर्छ, पोलिटिसाइज गर्नु हुँदैन। हामी सतर्क हुनुपर्नेछ, त्यसमा हामी गम्भीर भएर लागेका छौँ। अर्थमन्त्रीले सुनाएको योजना। अर्थतन्त्र सङ्कटमा पर्नुको मुख्य कारण आकाशिदो आयातलाई मानेका अर्थमन्त्री शर्माले त्यसलाई घटाउन केही झिनामसिना योजना पनि सारेका हुन्। विदेशी मुद्रा खर्चिएर नेपालले किनेको पेट्रोलियम पदार्थ भारततर्फ नै हुने तस्करी रोक्न एक महिनाभित्रै मूल्य प्रणालीलाई स्वचालित गर्ने उनले बताएका हुन्। जबकि पेट्रोलियम पदार्थमा अहिले पनि स्वचालित मूल्य प्रणाली नै लागू छ र 108 रुपैयाँ प्रति लिटरमा किनेको पेट्रोल चर्को कर लगाएर 160 रुपैयाँमा बेच्दा पनि नेपाल आयल निगमलाई 23 रुपैयाँ घाटा छ। कर घटाउनु पर्ने चर्को माग भइरहेका बेला शर्माले भने जस्तो भारतीय मूल्यसँग बराबर हुने गरी नयाँ मूल्य तोक्ने हो भने उपभोक्तामाथि थप आर्थिक भार पर्ने निश्चित छ। उनले पेट्रोलियम आयातलाई घटाएर विद्युतीय खपत बढाउन विद्युतीय चुलो तथा इन्डक्सनमा सहुलियत दिने प्रस्ताव कार्यान्वयनका क्रममा रहेको बताए। अत्यावश्यक बाहेकको सरकारी क्षेत्रमा पेट्रोलको उपयोग 20% घटाउने र सार्वजनिक विधामा बिना अनुमति सरकारी सवारी साधन नचलाउने गर्नेदेखि आयातमा भन्सार महसुल वृद्धि गर्नेसम्मका योजना सुनाएका छन्। तर यस्ता टालटुले योजनाले 13 खर्ब माथि उकालो लागेको व्यापार घाटा कति घट्छ भन्ने प्रश्न हो। अर्थमन्त्री शर्माले विलासी वस्तु, उच्च मूल्यका सवारी साधन, अत्यावश्यक बाहेकका इलेक्ट्रोनिक्स सामान लगायतको भन्सार महसुल बढाउने तथा एलसी खोल्न निरुत्साहन गर्ने बताएका छन्। तर उपभोगमुखी प्रवृत्तिका कारण भन्सार महसुलले मात्रै आयात नियन्त्रण नहुने विगतमा गरिएका अभ्यासबाट देखिन्छ। रेमिट्यान्सलाई प्रोत्साहन गर्ने नीति लिने शर्माले बताए। नेपालीहरूले काम गर्ने प्रमुख देशहरू Malaysia, Qatar, Saudi, Japan, Korea लगायतका देशहरूबाट मोबाइल वालेट जस्ता सेवाहरूबाट रेमिट्यान्स भित्र्याउन सहजीकरण गर्ने र विदेशमा बस्ने नागरिकलाई रेमिट्यान्स पठाए बापत आइपिओ एफपिओमा कोटा छुट्याउने लगायतका निर्णय मन्त्री परिषदबाट भएको अर्थमन्त्री शर्माले बताए। श्रमिकको लगानीलाई प्रोत्साहन, गैर आवासीय नेपालीको लगानी ल्याउन पहल, पर्यटक आवागमन बढाउनका लागि भिसामा सहुलियत तथा सहजीकरण गर्ने लगायतका निर्णयहरू भएको उनले जानकारी दिए। यसैगरी आयात नियन्त्रण गर्न के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा अर्थ मन्त्रालय राजस्व महाशाखा प्रमुखको संयोजकत्वमा भन्सार विभागका महानिर्देशक, आपूर्ति मन्त्रालयका सहसचिव, राष्ट्र ब्याङ्कका प्रतिनिधि, कृषि मन्त्रालय र ऊर्जा मन्त्रालयका सहसचिव सम्मिलित एक कार्ययोजना बनाई 7 दिनभित्र योजना पेश गर्न लगाउने निर्णय भएको समेत उनले बताए। तथ्याङ्कले काट्छ अर्थमन्त्री दाबी। अर्थतन्त्र सही दिशामा गइरहेको र खुद्रा योजनाका भरमा सहजै सुधार हुने अर्थमन्त्रीको दाबीलाई उनी आफैले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 8 महिना साउनदेखि फागुनको तथ्याङ्कले नै काट्छ। सरकारले चालु आर्थिक वर्षमा 239 अर्ब बराबरको आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएकोमा चालु आर्थिक वर्षको 28 गतेसम्म 105 अर्ब बराबरको आन्तरिक ऋण परिचालन भएको छ। हालसम्म 116 अर्ब बराबरको बाह्य ऋण तथा 13 अर्ब 88 करोड बराबरको वैदेशिक अनुदान गरी जम्मा 129 अर्ब 88 करोड बराबरको अन्तर्राष्ट्रिय विकास साझेदार सहायता परिचालन भएको छ। नेपालको सार्वजनिक ऋण वाञ्छित सीमाभित्रै रहेको अर्थमन्त्री शर्माले बताए। चैत 28 गतेसम्म आन्तरिक 873 अर्ब 19 करोड र बाह्य ऋण 180 अर्ब 80 करोड गरी कुल सार्वजनिक ऋण 1854 अर्ब रहेको बताए। नेपालको कुल ग्रास्त उत्पादनको करिब 43.4% हुन आउँछ, जुन दक्षिण एसियाको अन्य मुलुकको तुलनामा न्यून भएको उनले दावी गरे। चालु आर्थिक वर्षमा 40 अर्ब 66 करोड भुक्तानी गर्नुपर्ने छ, जुन हाल रहेको वैदेशिक विनिमय सञ्चितको तुलनामा न्यून छ, अर्थमन्त्री शर्मा आफैले भनेका छन्।
अर्थमन्त्री शर्माका अनुसार असार मसान्त 2078 सम्म 13 खर्ब 99 अर्ब 3 करोड रुपैयाँ रहेको विदेशी विनिमय सञ्चित 16.2%ले कम भई फागुन मसान्त 2078 सम्म 11 खर्ब 71 रुपैयाँ कायम हुन आएको देखिन्छ। उक्त सञ्चित करिब 6.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको देखिन्छ। अर्थमन्त्री शर्माले भने पर्यटन आयमा सुधार हुने र रेमिटेन्स आउने क्रम पनि बढ्ने भन्दै अहिले अर्थतन्त्रमा देखिएको समस्या क्रमशः समाधान हुँदै जाने बताएका छन्। तर सजिलै अर्थतन्त्र सुधार आइहाल्ने अवस्था देख्दैनन्। त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका प्रमुख तथा अर्थशास्त्री प्राध्यापक डाक्टर शिवराज अधिकारी यसो गरौँ भनेर सूची बनाएर मात्रै काम नहुने भन्दै उनले अनलाइन खबरसँग भनेका छन्। अब योजना बनाएर छिटो कार्यान्वयनमा जानुपर्छ। जसरी पनि वैदेशिक मुद्रा कम खर्च गर्ने र स्रोतलाई बिस्तारै बढाउनेतिर ध्यान दिनुपर्ने उनले बताए। अर्थविद अधिकारीले अघि भने, यो त अल्पकालका लागि मात्रै आएको योजना होला, यतिका भरमा सबै समस्या समाधान हुँदैनन्। उद्योगी पवन गोल्यान भन्सार महसुल बढाउने नीति सकारात्मक रहेको बताउँछन्। प्याज, गोलभेडा, अदुवा, लसुन, खुर्सानी जस्ता फलफुल तथा तरकारीहरू नेपालमै चाँडै उत्पादन गर्न सम्भव रहेको भन्दै त्यस्ता वस्तुहरूको आयातमा भन्सार महसुल बढाएर कडाइ गर्नु सकारात्मक हुने उनले बताए। आयात घटाउनका लागि त आन्तरिक उत्पादन नै बढाउने हो, अरू विकल्प त छैन। उनले भने, अहिले हामीले धेरै ठुला कुरा गरेर त नहोला, तर तरकारी नै त हामी नेपाली बारीमा फलाउन सक्छौँ। हो, त्यस्तो विषयमा ध्यान दिनुहोस्। 5 महिना अघि नै निर्णय गर्नुपर्ने यस्ता निर्णय सङ्कट परेपछि मात्रै हुनुले सरकारको कमजोरी छताछुल्ल भएको उनको टिप्पणी छ। गर्न पर्ने काम पनि समयमै हुँदैन। उनी भन्छन्, यही तरिकाले त अर्थतन्त्र सकारात्मक भइहाल्छ भन्ने आधार छैन। हस्त, यसका साथै आजको रिपोर्ट यहीँ समाप्त गर्न चाहन्छु। उक्त रिपोर्ट हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। यदि तपाईँहरूलाई यस्तै कन्टेन्ट हेर्न मन लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।